तर प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख भयो भने 5 वर्षसम्म चल्दैन, ढल्दैन त्यो सरकार, त्यो नेतृत्व, अनि देश अगाडि बढ्छ। तर तपाईँले अहिले आएर चाहिँ नि समानुपातिक त्यो चाहिँ हटाइदियो भन्यो होइन, भोलि पर्सि त्यस्तै गणितको चलिहाल्छ। अब कङ्ग्रेस अलिकति ठुलो होला कि एमाले ठुलो होला, माओवादी पनि आउँछ, अर्को पनि आउँछ, अनि गणित मिलायो फेरि चाहिँ छक्का पन्जा चौ। संविधान संशोधनको प्रश्नको सवालमा चाहिँ अब साथीहरू यहाँ हुनुहुन्छ, थुप्रै हुनुहुन्छ, मन पनि नदुखोस्, चित्त पनि नदुखोस्, मलाई गाली पनि नगर, मेरो धारणा मात्रै। सरकार अदल बदल हुन्छ, प्रदेशमा हुन्छ, सङ्घमा हुन्छ, ढल्छ, लड्छ, चढ्छ। तर म के भन्छु भन्दाखेरि
आज म मेयरको चेयरमा भएको भए आजैको दिनमा मैले राजीनामा दिएर घोषणा गरेर निक्लिन्थेँ। बजेट निर्माण गर्नको निम्ति प्रमुख दायित्व भनेको मेयरको हुन्छ, उसको भूमिका त्यहाँ प्रभावकारी हुन्छ।
यो राम्रो होइन, खुसी चाहिँ म छैन, हिजो पनि थिइनँ, आज पनि त्यो छैन, यो सरकार लड्ने घेराउने। तर यो ठुलो विषय चाहिँ होइन। अब संसदले संविधानले परिकल्पना गरेको छ, हुन्छ त, अब के गर्ने, त्यस्तै लेखिदिएका छौँ भनेर मैले पोहोर साल पनि भनेको थिएँ र म अहिले पनि भन्छु, धरानको विकास र समृद्धि कोही अमुक एकजना व्यक्ति वा कोही अमुक एकजना पार्टीले ठेका लिएर वा कोही अमुक कोही कसैले यो चाहिँ अगाडि बढ्न सक्दैन। यहाँ धरानवासीको भूमिका जोड्न सक्नुपर्छ, धरानमा रहेका राजनीतिक दलहरूको भूमिका जोड्नुपर्छ, धरानमा रहेका सबै धरानका विकास समृद्धि चाहनेहरूको भूमिका जोड्नुपर्छ भन्ने म अहिले पनि भन्छु। त्यसैले गर्दाखेरि अहिले अब धरान उपमहानगरपालिकाको नगरसभा भइरहेको छैन, राति 9-10 बजीसम्म बसियो, हिजो दिउँसोभरि छलफल गरियो, अस्तिभरि छलफल गरियो, दिनका दिन छलफल गरियो, मिलाउनका लागि छलफल भएको होइन, बनाउनका लागि छलफल भएको हो। भलै त्यसले परिणाम निकाल्न सकेन, परिणाम ननिक्लिँदाखेरि छलफल गर्नेले तैँले गरेको थिएस् के भनेर तपाईँले प्रश्न गर्नु स्वाभाविक पनि छ र नेतृत्व भएको हैसियतबाट अब हामी प्रयासरत छौँ, प्रयत्नरत छौँ। अब यो कसको जिम्मा के के छ भनेर हिलो छेप्ने भन्दा पनि हामीले बुझेको कुरा बुझेर अब यस्तो भइरहेको छ भनेर चाहिँ हाम्रो धारणा बनाउनको निम्ति पनि म तपाईँलाई आग्रह र अनुरोध गर्न चाहन्छु। र हिजो बेलुकी 9:30, 8:30, 9 बजी रातितिर होला नगर प्रमुखज्यूलाई सभास्थलमै मैले पनि फोन गरेँ, प्रमुख प्रशासकज्यूले पनि फोन गर्नुभयो र हामीले बोलाएर उहाँलाई भन्यौँ नगरसभा चाहिँ अहिलेसम्म धरानको इतिहासमा यस्तो भएको थिएन रहेछ। मतलब हरेक वर्ष नगरसभाहरू पहिले गाउँ पञ्चायत गाउँसभा हुँदा पनि रमाइलो गरी चाहिँ सभा सञ्चालन गर्नु भएका इतिहासहरू सुन्नमा आएको थुप्रै किस्साहरू पनि आए होइन, तर इतिहासमा यो पहिलो पटक यस्तो हुन गयो कि बडो चाहिँ हामीलाई पनि दुःख लागिरहेछ, त्यसले मिलाएर लानुपर्छ भनेर उहाँसँग पनि कुरा गरिएको छ र संवाद हिजो एक चरण छलफल भएको छ उहाँसँग, बाँकीहरू छलफल अगाडि बढाएर चाहिँ नि यसको व्यवस्थापन गरेर लैजानुपर्छ। किनभने अब हामी आजको दिनदेखि साउन 1 गतेदेखि त अब बडो यो नगरसभा नभइसकेपछि त्यसले त एउटा अरू थुप्रै समस्या, नीतिगत समस्याहरू, अरू थुप्रै समस्याहरू आउने स्थिति छ। त्यस कारणले हामी सबै जिम्मेदार भएर अगाडि बढ्नुपर्ने अवस्था छ। अब नगर प्रमुखज्यू पनि जिम्मेदार भएर अगाडि बढ्नुपर्ने अवस्था छ। विशेष गरेर नगर प्रमुखज्यूले नै अलिकति भूमिका मिलाएर चाहिँ सबैलाई जोडेर लानका निम्ति उहाँले पहल लिने र हामीले पनि अब सकारात्मक ढङ्गले त्यो भूमिकामा चाहिँ योगदान गरेर जानुपर्ने अवस्था छ। र यो दुःखद यस्तो यस्तो अवस्था छ धरान नगरसभाको। र अब फेरि पनि म अन्तिममा के भन्न चाहन्छु भन्दाखेरि हामी धरानको विकास र समृद्धि हामीले चाहेका छौँ, हाम्रो सपना हो, आकाङ्क्षा हो। यो सपना र आकाङ्क्षालाई पुरा गर्नको निम्ति तपाईँ हामी एकताबद्ध भएर अगाडि बढौँ, दलको भूमिका जोडौँ, व्यक्तिको भूमिका जोडौँ, धरानवासीको भूमिका जोडौँ। अब अरू त धेरै म केही भन्दिनँ। अब यहाँ पूर्ववक्ता साथीहरूले एक दुईवटा कुराहरू, प्रश्नहरू, राष्ट्रिय मुद्दाहरू पनि उठाउनु भयो। मलाई चाहिँ कस्तो लाग्छ भन्दा अब सरकार अदल बदललाई म त्यति ठुलो यो म मान्दिनँ। अब संविधान संशोधनको प्रश्नको सवालमा चाहिँ अब साथीहरू यहाँ हुनुहुन्छ, थुप्रै हुनुहुन्छ, मन पनि नदुखोस्, चित्त पनि नदुखोस्, मलाई गाली पनि नगर, मेरो धारणा मात्रै। सरकार अदल बदल हुन्छ, प्रदेशमा हुन्छ, सङ्घमा हुन्छ, ढल्छ, लड्छ, चढ्छ। तर म के भन्छु भन्दाखेरि यो देशको संसदमा दलित महिला पुगेर यो सरकार अस्थिर भएको होइन, यो संसदमा जनजातिको प्रतिनिधि पुगेर यो सरकार अस्थिर भएको होइन, यो चाहिँ संसदमा चाहिँ पिछडिएको क्षेत्रको मान्छे पुगेर यो संसद, यो सरकार अस्थिर भएको होइन। त्यसैले गर्दाखेरि संसदमा मतलब सङ्घीय विधेयकमा समानुपातिक समावेशी मुद्दा हटाइनु हुँदैन। सकिन्छ भने शासकीय प्रणालीमा मतलब कार्यकारी प्रमुखलाई प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखको व्यवस्था गरौँ।
सदनमा दलित पुगोस्, महिला पुगोस्, आदिवासी जनजाति पुगोस्, मधेस पुगोस्, सबै तह तबकाका मान्छे पुगुन् नीति निर्माण गर्ने ठाउँमा, होइन? तर यो देशको नेतृत्व गर्ने व्यक्ति त प्रत्यक्ष निर्वाचित प्रणालीबाट जाउँ न, 5 वर्षसम्म देश चलाओस्, 5 वर्षसम्म नेतृत्व गरेर जसुकै पुगोस्। अब धरानको हेरेर साथीहरू यसो गर्नु होला, धरान पनि ठिक ठिकै छ, अब यसलाई धेरै भन्नुभएको छैन होइन होला, तर प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख भयो भने 5 वर्षसम्म चल्दैन, ढल्दैन त्यो सरकार, त्यो नेतृत्व, अनि देश अगाडि बढ्छ। तर तपाईँले अहिले आएर चाहिँ नि समानुपातिक त्यो चाहिँ हटाइदिउँ भन्यो होइन, भोलि पर्सि त्यस्तै गणितको चलिहाल्छ। अब कङ्ग्रेस अलिकति ठुलो होला कि एमाले ठुलो होला, माओवादी पनि आउँछ, अर्को पनि आउँछ, अनि गणित मिलायो, फेरि चाहिँ छक्का पन्जा चौका अठा दशा हुँदै लडाउने खेलाउने चलिरहेको छ। त्यही संसदमा सबै खालका मान्छेको अनुहार पुगोस् के। त्यहाँ अस्ति एकजना सांसदले भाषण गरेको चाहिँ नि म त्यो ट्रोल बनाएर युट्युबमा आयो, नेपालमा त्यस्ता नागरिक पनि छ क्या, त्यस्ताको प्रतिनिधि पनि हो नि त ऊ, किन गाली गर्नु? उसले बोल्न नजान्न, उसले नपढ्न पाउँदैन। अनि सबै धनी धनी छौँ, यहाँ सबै शिक्षित पिएचडी होल्डर मात्र छौँ त छैनौँ नि। त्यसैले गर्दाखेरि कर्णालीको मान्छेले बोक्दा खिसी टिटी गर्नु जरुरी छ। एउटा अनपढ भाँडा माझ्दै गरेको मान्छे संसदमा पुगेर भाषण गर्दा त्यो भाँडा माझ्नेलाई हामीले बिल्ला गर्न मिल्छ? हलो जोत्दै गर्ने मान्छे संसदमा पुगेर उसले भाषण गर्दा त्यो हली जस्तै त गर्ला नि, हलो जोत्ने जस्तै भाषण गर्ला, उसलाई गाली गर्न मिल्छ? नेपाली विशेषताको प्रतिनिधि त्यहाँ पुग्दाखेरि हामीले टाउको नदुखाउँ। मान्यज्यूहरूलाई मेरो आग्रह अनुरोध, त्यो त पछि माथि तपाईँले के के गर्नुहुन्छ तपाईँको कुरा अब त्यो मैले तपाईँलाई फेरि गाली गरेको होइन हजुर। के भन्दाखेरि म जनताको भावना अहिले यस्तो छ कि प्रत्यक्ष निर्वाचित होस् कार्यकारी प्रमुख भन्ने नै हो। संसद अदल बदल यो ऊ भनेको यो गणित भनेको भोलि तपाईँ चाहिँ नि प्रत्यक्ष निर्वाचित कार्यकारी भएन भने संसदमा यस्तै हुन्छ। तर यो राम्रो होइन। खुसी चाहिँ म छैन, हिजो पनि थिइनँ, आज पनि त्यो छैन, यो सरकार लड्ने खेलाउने। तर यो ठुलो विषय चाहिँ होइन। अब संसदले संविधानले परिकल्पना गरेको छ, हुन्छ त, अब के गर्ने, त्यस्तै लेखिदिएका छौँ। अब त्यस्तो नगर्ने भने प्रत्यक्ष निर्वाचित हान्यौँ, जो आउँछ उसलाई 5 वर्षसम्म चलाउन दिएर देशलाई समृद्धिको ढोकातिर छिराउँ। एमालेकै मान्छे आयो भने पनि जिन्दाबाद, काङ्ग्रेसकै आउँछ भने पनि जिन्दाबाद, के अरे चाहिँ माओवादीकै आउँछ भने पनि जिन्दाबाद, स्वतन्त्रै आयो भने भइगयो त। कोही आँटी भएर चाहिँ फुत्त निस्क्यो भने धरान जस्तै निस्किन पनि सक्लान्, आयो भने पनि जिन्दाबाद। देश त 5 वर्ष चल्यो नि त, तर संसदको कारणले गर्दाखेरि जोडघटो गरेर बिग्रेन नि त। त्यो कुरा पनि म अब यहाँ अघि सुरु भएको क्या छलफल हाम्रो चाहिँ नि उठाइहाल्नु भयो, मैले मेरो धारणा मात्र राखेको। त्यसैले गर्दाखेरि फेरि पनि हामी यो चाहिँ नि हाम्रो स्वर्गीय तारा सुब्बा प्रति चाहिँ नि श्रद्धाभाव प्रकट गर्ने उपस्थित भएका छौँ। र फेरि पनि अन्तिममा म के भन्छु भन्दाखेरि अब यो पार्कको सवालमा नगर कार्यपालिकाले आधिकारिक ढङ्गले नामाङ्कन गरेर नाम जुराएरै अब यसको चाहिँ कन्सेप्टमा अगाडि बढ्ने एउटा चाहिँ प्रण गरेको छ, त्यो पनि सरसल्लाह भएरै भएको छ। र अब यसलाई यसको वृद्धि विकास, यसमा थप अरू चाहिँ हामीले संरचनाहरूको बारेमा अरू के के गर्नुपर्छ त्यो गर्दै जाने प्रतिबद्धतासहित फेरि पनि तारा सुब्बा ज्यूले चाहिँ धरानको विकास र समृद्धिको जुन अभियान उहाँले चलाउनु भएको थियो त्यो अभियानको निरन्तरतामै हामी छौँ। त्यो अभियानलाई हामीले चाहिँ रोक्न दिनेवाला छैनौँ। किन भन्दाखेरि जो नेतृत्व आए पनि धरानको विकास र समृद्धिको निम्ति नै आफ्नो चाहिँ आफूले योगदान गर्नुपर्ने हुँदछ। त्यसले गर्दाखेरि अब उहाँले जे जे गर्नुभएको छ त्यसलाई होइन आत्मसात गर्दै सबै दल सबै धरानवासीहरूलाई जोडेर अगाडि बढ्ने प्रतिबद्धतासहित म फेरि पनि तारा सुब्बा प्रति हार्दिक श्रद्धा सुमन अर्पण गर्दै मेरो भनाइ यहीँ अन्त्य गर्छु। नमस्कार, अभिवादन, धन्यवाद।
हाम्रो धरान नगर उपमहानगरपालिकाका उपप्रमुख महेन्द्र बेगाज्यू।
सम्झिरहेका छौँ। उहाँले निर्वाचित भइसक्दा उहाँले भन्नुभयो, देशले मुखार फेरेको छ, हामी लोकतन्त्रमा प्रजातन्त्रमा आएका छौँ। त्यसका एउटा संस्थापक मेयरको रूपमा, प्रमुखको रूपमा म धरानमा जितेको छु। बडा उत्साह र उमङ्गका साथ त्यहाँका मतदाताहरूले मलाई निर्वाचित गरेका छन्। मेरो योजना भनेको समृद्ध धरान बनाउने हो। धरान आफैमा एउटा पर्यटकीय क्षेत्र हो, धरान आफैमा एउटा सुनसरी जिल्लाको गहना पनि हो र त्यसलाई हामीले अलिकति सम्हाल्नुपर्छ, चिङ्गार्नुपर्छ, यसलाई फुल बुट्टा भर्नुपर्छ। त्यो विकासका कुराहरूमा होस् या यहाँका शिक्षा र स्वास्थ्यका कुराहरूमा होस्, यस्ता चिन्ताहरू उहाँले गरिरहेका थिए। यस्ता पार्कहरू, उद्यानहरू बनाउने उहाँको कल्पना पनि थियो। त्यसले गर्दाखेरि म धरानका वासीहरूलाई धन्यवाद के बारेमा दिन चाहन्छु भने आज तारा सुब्बाजीको नाममा एउटा हामीले कमसेकम पार्क स्थापना गरेका छौँ। यहाँ हाम्रो नगर अध्यक्षले, नेकपा एमालेका नगर अध्यक्षजीले भनि पनि सकेका छन्, यसलाई हामीले प्रतिष्ठानको रूपमा लिएर जान सक्छौँ। यही वार्डका वडा अध्यक्षजीले भनिसकेका छन्, उहाँ हाम्रो मित्र नेपाली काङ्ग्रेसबाट निर्वाचित हुनुहुन्छ, उहाँले भनेका छन्, मैले यहाँ सबै राजनीतिक दलसँग आग्रह गर्न चाहन्छु, यो नेकपा एमालेको धरोहर होइन, नेकपा एमालेको सम्पत्ति होइन, यो हाम्रो धरानवासीको सम्पत्ति हो। हामी धरानेवासीहरू जुनसुकै राजनीतिक दलमा भए पनि हामी सबै एकजुट भएर धरानको समग्र विकासको साथसाथ यो पार्कको पनि विकासमा ध्यान केन्द्रित गरौँ। तीन तहको सरकार हामीले संहितामा प्राप्त गरेका छौँ। स्थानीय तहका नगरका उपप्रमुखजी यही हुनुहुन्छ, प्रदेशका सांसदजीहरू यही हुनुहुन्छ, केन्द्रमा पनि अहिले एउटा सरकार बनेको छ। यो तीन ठाउँबाट यसलाई हामीले पहल गर्न सक्यौँ भने निश्चित रूपमा धरानको प्रगति, विकास, समृद्धिको साथसाथ यो पार्कलाई पनि हामी समृद्ध बनाउँछौँ। चुनावमा सरजु खोलाको छेउमा रहेको छ। धरान घुम्न आउने मान्छेहरूको धेरै सङ्ख्या छ, स्वास्थ्यको नाममा आइरहेको छ, यहाँ बीपी प्रतिष्ठान छ, त्यसमा सायद मलाई लाग्छ वर्षैनी भारत मुलुकका कमसेकम 25,000 मान्छे आउने गरेका छन्। तर उनीहरू इलाजको नाममा हस्पिटलमा हुन्छ, तर 1, 2, 4 घन्टा समय बिताउने ठाउँ उनीहरूसँग हुँदैन। यो पार्कलाई त्यस किसिमबाट हामीले डेभलप गर्न सक्यौँ भने सायद उहाँहरूले एक दिन 2 घन्टा 4 घन्टा यहाँ रमाउनु पनि सक्छ। त्यो किसिमको चाप पनि यहाँ बढ्दै जान्छ। त्यसले गर्दाखेरि यसलाई अलिकति समृद्ध बनाउने हिसाबले, यसलाई विकास गर्ने हिसाबमा, यसलाई अलिकति सुन्दर र आकर्षक बनाउने सवालमा धरानवासीहरूको ध्यान पुग्छ भन्ने मलाई विश्वास छ। र त्यसमा हामीलाई पनि, तपाईँहरूले धरानवासीले सम्झिनु हो भने पनि हामीले पनि समय सापेक्ष के के सहयोग र योगदान गर्न सकिन्छ, कहाँ कहाँ पहल गर्न सकिन्छ, त्यसमा हामी पनि पछि पर्दैनौँ होला भन्ने म तपाईँहरूलाई बाचा गर्न चाहन्छु। सँगसँगै मैले भन्न चाहन्छु, अहिले राजनीतिक हिसाबबाट एउटा देशमा नयाँ समीकरण पैदा भएको। अहिले हाम्रो प्रमुखजीले बताउनु कि मेरो आग्रह छ कि संविधानमा जुन हामीले एउटा परिकल्पना गरेका छौँ मिश्रित प्रणालीका चुनाव, त्यसमा समानुपातिक सिस्टम जुन छ त्यसलाई नहटाइयोस्। म आजैको कुरा भन्दैछु। अहिले म आउँदै गर्दा इटहरीमा हिजो मैले दिनभरि बिताएँ। इटहरीको बजेटको सवालमा पनि यही विवाद थियो। हिजो इटहरीको बजेट पास भयो। म त्यसमा निरन्तर लागिरहेको थिएँ। आउँदै गर्दा बाटोमा रुक्दा एकजना मित्र हुनु, अहिले नाम नभनौँ, राजनीतिक रूपमा धेरै सचेत मान्छे, जागरुक मान्छे, उहाँले के भन्नु भने, जगदीशजी म तपाईँलाई एउटा आग्रह गर्न चाहन्छु। मैले के हो कमेन्ट यार, केपी ओलीको नेतृत्वमा सरकार बनेको छ, म हात जोड्छु संविधान बचाइदिनुहोस् भनेर। अब भनाइको तात्पर्य के हो भने मान्छेलाई कति दिग्भ्रमित गरिएको छ त्यो कुरो बुझौँ। समानुपातिक या मिश्रित प्रणालीको विरुद्धमा हामी सुरुवातमा पनि थिएनौँ। हामीले 2072 सालको संविधानमा हामीले संहितालाई आधार मानेरै अगाडि बढेका थियौँ। संविधान ल्याउनेमा सायद सबैजनाले आफ्नो छातीमा हात राखेर भन्नुहोस् कि संविधानको बेलामा केपी ओली नभएको भए यो मुलुकमा संविधान 2072 को जारी हुँदैन थियो। त्यतिखेर हाम्रो छिमेकी मुलुक भारतको कति दबाब र कति प्रेसर थियो, केपी ओली र तत्कालीन प्रधानमन्त्री सुशील कोइरालाको मन मिलेर हामीले संविधान ल्यायौँ। संविधान 2 घन्टा रोक, 4 घन्टा रोक, 10 दिन रोक, 5 दिन रोक भनेर ठुलो प्रेसर थियो। त्यो बिचमा हामीले संविधान जारी गरेका छौँ र संविधानको कारणले गर्दाखेरि आज मैले स्पष्ट रूपमा भन्दाखेरि राजनीतिक दलप्रति मान्छेको वितृष्णा पैदा भएको छ। हामीले जुन मुलुकलाई अस्थिरतामा लगेका छौँ, 6 महिने 9 महिने 3 महिने सरकारहरू जुन बनाइरहेका छौँ, त्यसले गर्दाखेरि मान्छे राजनीतिक दलको नाममा होइन नेतालाई देख्न चाहिरहेको छ। त्यो अवस्थामा मुलुक गयो। मुलुकलाई हामीले स्थायित्व प्रदान गर्ने हो, मुलुकलाई हामीले विकासतिर डोर्याउने हो, मुलुकलाई हामीले विश्वको एउटा मापदण्डमा उभ्याउने कल्पना गर्नुपर्छ। त्यसले गर्दाखेरि हामीले संविधान मास्ने सोचका साथ यो तालमेल गरिएका छैन। संविधानलाई अरू समृद्ध र मजबुत बनाउने हिसाबले हामीले अगाडि बढ्न खोजेको हौँ, मुलुकलाई स्थायित्व प्रदान गर्न खोजेको। यहाँ कुरो दुई तिनवटा के आउँछ भने हामी समानुपातिक भन्छौँ, समानुपातिक एउटा कुरा हो, हामीले समावेशीका कुरा गर्छौँ एउटा कुरा हो, हामी आरक्षणका कुरा गर्छौँ, आरक्षण एउटा कुरा हो।
त्यो कुन प्रक्रियाबाट कुन चिजलाई टेकेर कुन वर्गको, कुन तहको, कुन तबकाको मान्छेको प्रतिनिधित्व गराउने हो, हामीले त्यो परिकल्पना गरेका छौँ। आज समानुपातिकको नाममा मान्छेलाई घृणा पैदा भएको छ। के माने हामीले प्रत्येक चुनाव लड्छौँ या जित्छौँ हार्छौँ आफ्नो ठाउँमा। श्रीमती समानुपातिकमा सांसद हुन्छ, नाता गोताका श्रीमान श्रीमतीहरू सांसद हुन्छ। हुँदा हुँदै त सम्धिनीसम्म पुगेको यो सदनमा तपाईँले देखिरहनु भएको छ। यसलाई समानुपातिक किसिमको जुन अवधारणा थियो, जुन कन्सेप्टको साथ ल्याइएको थियो, त्यो परिपूर्ति भइरहेको छ। एउटा व्यक्तिको हातमा, एउटा शक्तिशाली व्यक्तिको हातमा त्यो समानुपातिक सांसदहरू बिकिएको हुन्छ, त्यसले गोजीबाट निकालेर बनाएको हुन्छ। सांसद भनेको कसैको गोजीको मान्छे हुनु हुँदैन। सांसद भनेको देश निर्माणको लागि हो, देशको नीति निर्माणको लागि हो, देशमा कानुन दिने हिसाबले हो। त्यसले गर्दाखेरि म मेघाजीलाई आग्रह गर्न चाहन्छु, अहिले हाम्रो गठबन्धन भयो भने हामी समानुपातिकलाई मास्ने पक्षमा छैनौँ। यसलाई अलि समृद्ध र प्राविधिक के अरे अलिकति पारदर्शी बनाउन खोजेको हुँ। त्यसले गर्दाखेरि ढुक्क भएर हुन्छ कमेन्ट। हिजो तपाईँहरूसँगै मिलेर हामी थियौँ, आज हामी यो मुलुकको सबभन्दा ठुला दलसँग मिलेका छौँ। एक हिसाबले भन्ने हो भने दुईटा सँगै पनि हिँडेका छौँ। नेकपा कालमा त सधैँ सधैँ हाम्रो भेटै हुन्थ्यो। अब के कहाँ बिग्रियो, नेकपा भत्कियो, मित्र पनि भत्किहाल्यो। एक दिन धरान उपमहानगरपालिकाको उपमेयर हुनुहुन्छ, एक कल फोन पनि गर्दैन। त्यसले गर्दाखेरि अब उहाँ गर्नुहुन्छ भन्ने मलाई विश्वास छ। त्यसर्थ मैले भन्न खोजेको के हो भने अहिले बडा दुःखद कुरा छ, धरान जस्तो उपमहानगरपालिका बजेट आयो। यहाँ हाम्रो पूर्व सभामुखजी पनि हुनुहुन्छ, संस्थापकै सभामुख हुनुहुन्छ। अब तपाईँहरू कुन धाराबाट, कुन छिद्रबाट, कुन भेन्टिलेसनबाट संविधान ल्याउनु के अरे बजेट ल्याउनुहुन्छ? बजेट आजदेखि समाप्त भयो। तपाईँहरूको हात खुट्टा बानियो। विगतको दिनमा काम गरिएका कुराहरूलाई पेमेन्ट गर्न सक्नुहुन्न, अहिले आएका करहरू दुनियाँहरू उठाउन सक्नुहुन्न। कसरी नगरपालिकालाई हाँक्नुहुन्छ? राजकीय सत्तामा गइसकेपछि मान्छेले राजकीय सत्ताको सिस्टमलाई बुझ्दैनन्, नीतिलाई बुझ्दैनन्, कानुनलाई बुझ्दैन भने त्यो त दुर्भाग्य। आज यो कमसेकम देश दुनियाँमा नगए पनि धरानमा के अरे नेपालभरिमा आजको अनलाइन खबर हेर्नुहोस्, मिडियाहरू हेर्नुहोस्, धरानमा बजेट पास भयो। हुन त अहिले यहाँका वर्तमान मेयर साहेबलाई के भनौँ, नैतिकताको राजनीतिकमा अलि दाग लागिएकै छ नेपालको सन्दर्भमा, धुमिल भएकै हो, तर सबै व्यक्तिमा भएको होइन। आज म मेयरको चेयरमा भएको भए आजैको दिनमा मैले राजीनामा दिएर घोषणा गरेर निक्लिन्थेँ। बजेट निर्माण गर्नको निम्ति प्रमुख दायित्व भनेको मेयरको हुन्छ, उसको भूमिका त्यहाँ प्रभावकारी हुन्छ। कतिपय ठाउँमा तपाईँहरूले सुन्नु पनि भयो होला, बजेट जहाँ आउने खालको स्थिति बनेनन्, त्यहाँ उपस्थितिको नाममा उपस्थिति गराइयो, कृत्य गरेर बजेट पास भयो घोषणा पनि गर्यो, कृत्य गरेर बजेट पास भयो घोषणा पनि गर्यो, घोषणा गरेर अब कोलिनिकामा प्रमाणीकरण गरेर पनि पठाउँछ, कोलिनिकाले पैसा रिलिज पनि गरिदिन्छ। प्रतिपक्षले जसले आफ्ना माग राखिरहेको थियो, जसले बजेटको त्रुटिहरूलाई दर्शाइरहेको थियो, त्यो अदालतमा जान्छ। भोलि के हुन्छ त्यो थाहा छैन। सामान्यतया हामीले देखेका छौँ यो नेपालको सन्दर्भमा अदालतमा हामीले सामान्यतया म्याथमेटिक्स पढ्दा 2 जोड 2 4 हुन्छ, तर अदालतले 2 जोड 2 5 पनि बनाएका छन्, अदालतले 2 जोड 2 3 पनि बनाएका छन्। भोलि के डिसिजन दिन्छ अदालत, त्यसको टुङ्गो छैन। त्यसले गर्दाखेरि मैले अलिकति आग्रह गर्न चाहे उप प्रमुखजी मार्फत प्रमुखजीलाई पनि यो सन्देश जाओस् कि आजको बजेट सन्दर्भमा बनेको तपाईँहरूको सदन जुन चलिरहेको छ, त्यो सदनलाई सक्नुहुन्छ भने सबै दलसँग मिलेर सहकार्य गरेर त्यसलाई निरन्तरता दिनुहोस्। सबै दलको सहमतिमा भने हिजैको डेटमा बजेट पास गर्नुहोस्। यो यदि सद्बुद्धि हाम्रो मेयर साहेबलाई छ भने त्यो सुझाव तपाईँहरूले दिनुहोस्। यति मैले भन्न आग्रह गरेँ। अन्तमा फेरि मैले ताराजीप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दै उहाँको दाजु उहाँको दिदी सबै शोकमा हुनुहुन्छ। उहाँहरूलाई एउटा आत्मबल विश्वास बढोस्, उहाँहरूको शोक शक्तिमा बदलियोस्, यो शुभकामना व्यक्त गर्दै म ताराजीप्रति फेरि पुनः हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै म आफ्नो बिदा हुन चाहन्छु। धन्यवाद।
धन्यवाद। पार्टीका केन्द्रीय सदस्य तथा धरान नगरका इन्चार्ज जगदीश किस्पेतज्यू, यहाँले धेरै कुरामा प्रश्न पारिदिनु भएको